नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म कमला उप्रेती। सुरुमा मुख्य समाचार। पाथिभरा केबल कार विवादमा राजनैतिक स्वार्थको रोटी सेक्दै दलहरू, सत्तारूढले समर्थन गर्दा विपक्षीहरूको चर्को प्रतिरोध, वास्तविक मुद्दा ओझेलमा पर्दा समस्या ज्यूका त्यूं।
प्रतिनिधि सभाको बैठकमा निर्णयार्थ पेश गरेका सरकारले ल्याएका अध्यादेशहरू स्वीकृत। विपक्षी दलका सांसदहरूले राखेका अस्वीकार प्रस्ताव फेल गर्दै अध्यादेशहरू पास।
विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङको कार्य मूल्याङ्कनबारे जानकारी गराउन सरकारलाई सभामुखको निर्देशन, विपक्षीले गरेको माग अनुसार रुलिङ।
निष्कासित नेपाली मध्ये 9 जनालाई अमेरिकाले काठमाडौँ ल्याइदियो। प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले अनुसन्धान गर्ने, सोधपुछ गरी आफन्तको जिम्मा।
आगामी आर्थिक वर्षको बजेट बनाउन अर्थ मन्त्रालय मन्त्रालयगत छलफलमा अनुशासित र यथार्थपरक बजेट ल्याउने अर्थमन्त्री पौडेलको दावी।
अमेरिकी संसदमा राष्ट्रपति डोनाल्ड ट्रम्पको पहिलो सम्बोधन, ग्रीनल्यान्डलाई अमेरिकाको हिस्सा बनाउने दावी। टिट फर ट्याट ट्यारिफ अप्रिल 2 देखि लागू हुने।
र युगाण्डा जाने राष्ट्रिय महिला टोलीको विदाई, युगाण्डा, नामिबिया र हङकङसँग प्रतिस्पर्धा गर्ने इन्दु वर्माको कप्तानीमा अन्तर्राष्ट्रिय अनुभव हासिल गर्ने महत्वपूर्ण अवसर।
अब समाचार विस्तारमा। ताप्लेजुङको पाथिभरा मुकुलुङ क्षेत्रमा केबल कार निर्माण थालेपछि सुरु भएको विवाद सेलाउने छाँटकाट छैन। व्यवसायी चन्द्र ढकालको केबल कार कम्पनीले निर्माणको लागि जमिन सम्याउन थालेपछि माघ 12 देखि स्थानीयले विपक्षमा आन्दोलन सुरु गरेका हुन्। यसैबीचमा समस्याको समाधानको लागि धेरै प्रयास भए, तर आन्दोलित नो केबल कार पक्ष र केबल कार निर्माण पक्ष आफ्नै अडानबाट टसमस नहुँदा समस्या जिउका त्युं छ। एक रिपोर्ट।
पाथिभरा केबल कारको विवादलाई राजनैतिक दलहरूले प्रतिष्ठाको विषय बनाएपछि समस्या चुलिएको छ। सत्तासीन दलहरू कंग्रेस र एमाले छलफलबाट विवाद समाधान गरेर केबल कार बनाउनु पर्ने निर्णय गरिसकेका छन्। उनीहरूको समन्वयात्मक भूमिका भने कमजोर देखिएको छ। नो केबल कार भन्नेमा कंग्रेस र एमाले सहमत छैनन्। एमाले अहिले भइरहेको अवरोधलाई हटाएर निर्माण प्रक्रिया अघि बढाउन निर्णय नै गरेको छ। संसदमा समेत केबल कार निर्माण विवादमा सत्तारूढ दलहरूले पक्षमै बोल्ने गरेका छन्। विपक्षी दलहरूले पनि त्यसको चर्को प्रतिवाद गर्दै आएका छन्। प्रमुख प्रतिपक्षी माओवादी केन्द्र सहित अन्य विपक्षी दल र संसद बाहिरका साना दल पनि नो केबल कारको पक्षमा छन्। माओवादीले त बल प्रयोग गरेर नो केबल कार आन्दोलनलाई दबाउन खोजिए देशव्यापी आन्दोलन चर्काउने चेतावनी दिएको छ। यो मुद्दा सांस्कृतिक, भावनात्मक र ऐतिहासिक मुद्दा भएकाले बल प्रयोग गरेर हल गर्ने दुस्साहस नगर्न प्रचण्डले चेतावनी नै दिइसकेका छन्। केबल कारमा सरकारको नेतृत्व गर्नेहरूको पनि ठूलै सेयर रहेको आशंका विपक्षीहरूको छ। विपक्षमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पनि नो केबल कार पक्षमै छन्। संसदमा भएका र नभएका अन्य साना दलहरूले पनि केबल कार विरोधी आन्दोलनलाई साथ दिएका छन्। राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतो त पाथिभरा पुगेर आन्दोलनमा ऐक्यबद्धता जनाएका छन्। अहिलेसम्म विभिन्न 13वटा संघ संस्था, 9वटा राजनैतिक दल केबल कारको विपक्षमा उभिएका छन्। नेपालमा कुनै योजना सुरु हुने भएपछि राजनैतिक विरोध हुने परम्परा नै बसिसकेको छ। यसैकारण अरुण जलविद्युत योजना 2 दशकभन्दा पछि परेको तितो वास्तविकताको ख्याल गर्नै पर्छ। राजनीतिक स्वार्थको रोटी सेक्नको लागि कुनै पनि विकास निर्माणको विरोध अब सह्य हुँदैन। अरुण लगायतका विभिन्न कारणले पछि परेको मुलुक अहिले स्वदेशी र विदेशी लगानीकर्तालाई आकर्षित गर्न अनेकौं प्रयास गरिरहेको छ। त्यसकारण पाथिभरा केबल कार निर्माण विवाद सल्टाउन सबै राजनीतिक दलहरू गम्भीर हुनैपर्छ। पाथिभरालाई किराँती मुन्दोम अनुसार मोक्कमलङ भन्ने गरिएको छ। यसलाई उनीहरूले मुन्दोमी पवित्र धार्मिक, सांस्कृतिक र प्राकृतिक सम्पदा मान्छन्। पाथिभरामा केबल कार निर्माण गर्दा त्यसको महत्व नघट्ने गरी काम गर्दा अहिले भन्दा बढी धार्मिक पर्यटक आकर्षण गर्न सकिनेमा दुई मत छैन। विकास निर्माण र देशको आर्थिक उन्नतिको काममा पक्ष विपक्षमा जनमत बाँडिनु हुँदैन। पाथिभरा केबल कार निर्माण सुरुमा यति समूह, त्यसपछि लक्ष्मी इन्टरकन्टिनेन्टल हुँदै शिलान्यासको चरणसम्म आइपुग्दा अहिले आइएमई समूह जोडिएको छ। देशका सबै क्षेत्रमा सुविधायुक्त सडक यातायातको साथै केबल कार जस्ता छिटो पुग्ने विद्युतीय संयन्त्र बनाउन सके आन्तरिक र बाह्य पर्यटकको संख्या बढाउन सकिन्छ। जसरी हालै छिमेकी देश भारतको प्रयागराजमा 65 करोड श्रद्धालु भक्तजनले स्नान गरे, जसबाट त्यस क्षेत्रको आर्थिक उन्नतिको मुहान नै खोलेको हामी सबैले देख्यौं। हामीले पनि हाम्रा पवित्र नदीनाला, धार्मिक क्षेत्र, तीर्थस्थलमा भौतिक पूर्वाधारको राम्रो व्यवस्था गरेर बेला बेला धार्मिक कुम्भमेला आयोजना गर्ने हो भने हामी आर्थिक समृद्धिको क्षेत्रमा बाह्य सहयोग बिना नै अगाडि बढ्न सक्छौं। अहिले देखिएका स्थानीय, प्रदेश र संघीय झमेलामा लगानीकर्ताको मनोबल झनै खस्किन्छ। यतातिर सबैले ध्यान दिन आवश्यक छ। विकास निर्माणका विषयमा पक्ष र विपक्षी होइन, गुणस्तरका विषयमा मात्र हामीले खबरदारी गर्ने बानी बसाल्न आवश्यक देखिन्छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा निर्णयार्थ पेश गरिएका सरकारले ल्याएका अध्यादेशहरू स्वीकृत भएका छन्। अध्यादेशमा विपक्षी दलका सांसदले राखेका अस्वीकार प्रस्ताव अस्वीकृत गर्दै धमाधम अध्यादेशहरू स्वीकृत भएका हुन्। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी अध्यादेश र निजीकरण सम्बन्धी लगायतका 5वटा अध्यादेश संसदबाट स्वीकार भएका हुन्। बुधबार प्रतिनिधि सभामा बहुमतले अध्यादेश स्वीकार भएका हुन्। सरकारले गत पुसमा अध्यादेशहरू ल्याएको थियो। यही अध्यादेश राष्ट्रिय सभामा पनि निर्णयार्थ पेश हुनेछ। प्रतिनिधि सभामा कंग्रेस एमालेको मात्रै पनि बहुमत छ, तर राष्ट्रिय सभामा अध्यादेश स्वीकार गर्न 3 सांसद भएको उपेन्द्र यादव नेतृत्वको जसपा नेपालको साथ सरकारलाई चाहिन्छ। भूमि बाहेक अध्यादेश स्वीकार गर्न जसपा नेपालले सरकारलाई सहयोग गर्ने बताएको छ। प्रतिनिधि सभामा बुधबार भूमि सम्बन्धी अध्यादेश पनि निर्णयार्थ पेश गरिएको छैन।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कारबाहीबारे जानकारी गराउन संसद बैठकबाट रुलिङ गर्नु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा विपक्षीले गरेको माग अनुसार सभामुख घिमिरेले कुलमान घिसिङको कारबाहीबारे जानकारी गराउन संसद बैठकबाट रुलिङ गर्नु भएको हो।
मान्य सदस्यहरू, आजको बैठकमा सबै प्रतिपक्षीहरूको तर्फबाट राखिएको विषय तथा मान्य सदस्यहरूले सभाको आकस्मिक, शून्य र विशेष समयमा उठाउनुभएका विषयहरूको सम्बन्धमा समेत प्रतिनिधि सभा नियमावली 2079 को नियम 15 को उपनियम 2 को व्यवस्थाप्रति सम्बन्धित मान्य मन्त्रीहरूको म गम्भीर ध्यान आकर्षण गराउँछु। साथै उठेका विषयहरूमा सभालाई जानकारी गराउन म निर्देश गर्दछु।
संसद बैठकको आकस्मिक समयमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे, राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर साई र रासोपाका सांसद मनिष झाले यसबारे सरकारको जवाफ माग गर्दै रुलिङ गर्न सभामुखको ध्यानाकर्षण गराउनु भएको थियो।
कुलमान घिसिङलाई निरन्तर सरकारले स्पष्टीकरण सोध्ने कुरा सँगसँगै त्यति मात्र होइन, हामीले मिडियाहरूमा बारम्बार सुनिरहेका छौँ कि उहाँको मूल्याङ्कनमा 0% आएको कुराहरू पनि हामी सुनिरहेका छौँ। सरकार जसले एउटा राम्रोसँग काम गरिरहेको छ, निरन्तर एउटा विषयवस्तु चाहिँ सधैँ सरकारले उठाइरहेको विषयवस्तुलाई व्यवस्था गरिकन।
अहिले 2072 81 82 6 महिना अझै बाँकी छ, 11 अर्ब 36 करोड फाइदा छ। अन्धकार नेपाललाई उज्यालो नेपाल बनाउने कुलमान घिसिङलाई कारवाही मात्र गर्ने होइन कि 0 नम्बर दिने रे। उहाँहरूको यदि बहस चल्ने हो भने त भोलि पास हुनेलाई फेल, फेल हुनेलाई पास, यो कस्तो हो? त्यही भएर कुलमान घिसिङलाई हटाउने जुन प्रपञ्च यहाँ गरिँदैछ र मन्त्री परिषदको निर्णय हुँदैछ भन्न सुन्नमा आएको छ। यदि कुलमान घिसिङलाई हटाइयो भने नेपाललाई अन्धकारतिर धकेलेको भनेर ठानेर सडक र सदन दुईटैबाट आवाज उठ्छ।
अर्कोतिर कुलमान घिसिङ जस्तो कम्पनीलाई फाइदामा पुर्याउनेहरूलाई हामीले मूल्याङ्कन जिरोमा गर्छौँ र उसलाई विभिन्न बहानामा आफ्नो कार्यकर्ता भर्ती गर्न पाएन भनेर उसलाई हामी निष्कासनको बहानाबाजी गरिराखेको छौँ, विभिन्न परिपञ्चहरू सृजना गरिराखेको छौँ। त्यसैले सरकार यो 103 जनाले कहिले पाउँछ, उसको 35 वर्षको योगदानको मूल्याङ्कन कहिले हुन्छ? र अर्कोतिर खबरदार पनि भन्न चाहन्छौँ, एउटा कुलमानलाई लखट्यौँ भने हामी हजारौँ कुलमान लिएर आउनेछौँ।
विपक्षी सांसदहरूले दशरथ रंगशालामा केपी शर्मा ओली कपको समापन समारोहमा दर्शक कुट्ने आयोजकलाई कारवाही गर्न समेत सरकारको ध्यानाकर्षण गराएका छन्। प्रधानमन्त्रीको आलोचना गर्दैमा मान्छे कुट्न नपाइने सांसदहरूले भनेका छन्।
प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसदहरूले सरकारको आलोचना गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसदहरूले विभिन्न विषयमा सरकारको ध्यानकर्षण गर्दै सरकारको आलोचना गरेका हुन्।
केही दिन अगाडि यही संसदमा सत्तापक्षीय माननीयज्यूले निर्वाचन जितेर आएको मान्छे पनि हिटलर हुन सक्छ र भनेर प्रश्न सोध्नु भएको थियो। संसद सचिवालयलाई सचेत गराउनु भएको थियो। आज निलम्बनको खबर आयो। संसद निरन्तर सत्ताको छाया बन्दै गएको छ। 1930को जर्मनीको इतिहास पढ्नुहोला, हिटलर बन्दुकको नालबाट आएका थिएनन्, चुनावैबाट आएका थिए। जति बेला उनी सरकारमा गए त्यति बेला उनले लोकतान्त्रिक अधिकारहरू कटौती गरेर निरङ्कुश बने। अहिलेको सरकार पनि त्यही गर्दैछ। खुला मञ्चमा फुटबल म्याचमा प्रधानमन्त्रीको विरोध गर्दा कि मान्छे कुटिन्छ कि जेल हालिन्छ। अब मेरो पनि प्रश्न, के प्रधानमन्त्रीज्यू तपाईँ हिटलर बन्दै हो?
यो वर्षौनी बजेट नयाँ नयाँ कार्यक्रमहरू थप्दै जाने बजेटमा, तर के छ भने कहिले पनि पुरा नगर्ने महारोग चाहिँ यो देशमा देखियो। अब यसले चाहिँ लथालिङ्ग भद्रगोल अवस्थामा चाहिँ योजनाहरू छनौट गरेर विनियोजन गरिएको छ, रकम विनियोजन गरिएको छ, तर कुनै पनि योजनाहरू सम्पन्न भएका छैनन्। त्यसैले यो वर्ष नयाँ योजनाभन्दा पुराना थालिएका योजनाहरूलाई सम्पन्न गर्ने गरी यो कार्यक्रममा चाहिँ यो बजेट विनियोजनमा राखियोस् भन्ने कुरा म सभामुख मार्फत म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु।
नेपाली समाजमा खास भुइँ मान्छेका रूपमा रहेको कुसुन्डा जातिको कुरा गर्दैछु, जुन जातिको राज्यका निजामती तथा सुरक्षा निकायमा एक पिउन, एक पिउठ र एक जवानसम्म छैनन्। आफ्नो घर जग्गाको लाल पूर्जा पनि छैन, भूमिहीन छन्। देशभर 235 जना जनसङ्ख्या भनिएकोमा 170 जना मात्रै भौतिक रूपमा भेटिएका छन् र तीमध्ये 51 जना मेरो जिल्ला प्युठानमा बसोबास गर्छन्। एकजना मात्रै यो जातिले आफ्नो भाषा बोल्ने स्थिति छ र भाषा लोपोन्मुख अवस्थामा छ। म यो गरिमामय सदन मार्फत सिङ्गो सरकारको ध्यानाकर्षण के गराउन चाहन्छु भने यस जातिको संरक्षण र भाषाको संरक्षणका लागि छिटोभन्दा छिटो एकीकृत बस्ती विकासको कार्यक्रम तत्काल थालनी गरियोस्।
हामी दलीय व्यवस्थामा छौँ र सबै राजनीतिक दलहरूले निर्वाचनमा जाँदा आआफ्ना घोषणापत्रमा सुन्दर विषयहरू उल्लेख गरेका हुन्छौँ। आज नेपाल सरकारले 5वटा अध्यादेशहरू यहाँ निर्णयार्थ पेश गर्दैछ सदनमा, जसमा नेपालको आर्थिक विकास र प्रगतिका विषयहरू, रोजगारीको सृजना, व्यावसायिक वातावरणको निर्माण, सार्वजनिक सेवा प्रवाहलाई छिटो छरितो बनाउने र सुशासनलाई थप समृद्ध बनाउने विषयहरूसँग सम्बन्धित छन्। त्यसकारण आज हामीले हिजो सुन्दर इतिहासहरू पढ्दै आएको यो थलोमा हामीले इतिहास लेख्ने एउटा अवसर प्राप्त गरेका छौँ। यो अवसरमा सबै दलहरूलाई र माननीयज्यूहरूलाई यो आज पेश हुने अध्यादेशहरूलाई साझा बनाएर अगाडि बढ्नका लागि अनुरोध गर्न चाहन्छु।
सांसदहरूले विभिन्न विषयमा सरकारको ध्यानकर्षण गराएका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अमेरिकाबाट डिपोर्ट भएका 9 जना नेपाली नागरिकलाई आफन्तको जिम्मा लगाइएको छ।
अमेरिकाले अवैध आप्रवासी ठहर गर्दै देश निकाला गरेका 9 नेपालीहरू बुधबार नेपाल अवतरण गराएर सोधपुछ गरी आफन्तको जिम्मा लगाइएको हो। अमेरिकाले 8 जनालाई नेपाली नागरिकलाई एउटै विमान मार्फत डिपोर्ट गरेको र एकजनालाई अर्कै विमान मार्फत डिपोर्ट भएका 9 जना नेपालीलाई आफन्तको जिम्मा लगाएको मानव बेचबिखन अनुसन्धान ब्युरोले जनाएको छ। अमेरिकाले डिपोर्ट गरेकोमा 2 जना महिला र 7 जना पुरुष रहेको ब्युरोले बताएको छ। जिल्लागत हिसाबले 1 जना डोटी, 3 जना दाङ, रुकुम पूर्व पश्चिम गरी 4 जना र रोल्पाको 1 जना गरी अमेरिकाले 9 जना डिपोर्ट गरेको हो। मानव बेचबिखन अनुसन्धानले हतकडी र सिक्री बाँधेर अमेरिकाले डिपोर्ट गरेको भन्ने जानकारी नभएको बताउनुभयो।
होइन, त्यस्तो जानकारी छैन। यदि उहाँहरू कुनै पुरानो चाहिँ मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी मुद्दाको आरोपी हो भने पनि हामी हाम्रो सिआरएसबाट चाहिँ उहाँहरूलाई चेक गरेर भेरिफिकेसन गर्छौँ। त्यसै गरी चाहिँ नि मानव बेचबिखन तथा ओसार पसार मुद्दाका पीडित हुने सम्भावना रह्यो भने पनि उहाँहरूलाई सोधपुछ गरेर परामर्श गरेर कुनै आर्थिक ठगीमा पर्नु भएको छ कि अथवा बेचबिखनमा पर्नु भएको छ कि भनेर हामीले सोधपुछ गरेका हौँ।
अमेरिकामा डोनाल्ड ट्रम्प 47औं राष्ट्रपतिमा निर्वाचित भएता 35 जना नेपाली नागरिक निष्कासित भइसकेका छन्। तीमध्ये 5 जना महिला छन्। सबैजना नियमित उडान मार्फत आएका थिए।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपालका माओवादीले जनयुद्ध बेचेर खाइसकेको टिप्पणी गर्नुभएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री गुरुङले माओवादीले जनयुद्ध बेचेर खाइसकेको टिप्पणी गर्नुभएको हो। उहाँले माओवादी रुकुम रोल्पाबाट हुँकार गरेर सिंहदरबार कब्जा गरेर नारायणहिटी कब्जा गरेर नेपाली सेनालाई पराजित गरेर नआएको तर्क गर्नुभयो। मुलुकमा जनताको बहुदलीय जनवादकै बाटोबाट क्रान्ति सम्पन्न भएको भन्दै मन्त्री गुरुङले 2065 साल जेठ 15 गते 601 जना सांसद मध्ये 596 जना प्रतिनिधिले भोट गरेर राजतन्त्र फालिएको उल्लेख गर्नुपर्छ। शान्तिपूर्ण ढंगले मुलुकमा क्रान्ति सम्पन्न भएको तथ्यले माओवादीको जनयुद्ध गलत थियो भन्ने पुष्टि भएको उहाँले जिकिर गर्नुभयो। माओवादी हिंसा भन्ने शब्दबाट डराएर किन भागिरहेको भन्दै उहाँले प्रश्न गर्नुभयो।
600 जना मध्ये चाहिँ 596 जनाले राजतन्त्र चाहिँदैन, गणतन्त्र चाहिन्छ, लोकतन्त्र चाहिन्छ भनेर भोट हालेर कमल थापाका के अरे राप्रपा नेपाल भन्ने थिए 4 जना, उनीहरूले राजतन्त्र चाहिन्छ, गणतन्त्र चाहिँदैन भोट हाले। त्यस कारणले भोटबाट शान्तिपूर्ण ढङ्गले मुलुकमा क्रान्ति सम्पन्न भएको कुराले माओवादको जनयुद्ध गलत थियो भन्ने कुरोको पुष्टि हुन्छ। हाम्रो पार्टीको चाहिँ नीति जनताको मूल्य जनवादको क्रान्तिको पाटो सही थियो भन्ने कुरोको पनि पुष्टि हुन्छ सँगसँगै। र आज माओवादीहरू कुन चाहिँ ठाउँमा छ? अघि चाहिँ सूर्य थापाजीले भन्नुभयो नि, हिंसा भन्ने शब्दबाट डराएर यति किन भागिरहेछ माओवादी? माओवाद भन्ने शब्दबाट किन डराएर भागिरहेछ? जनयुद्ध त उनीहरूले बेचेर खाइ नै सके। के छ आज माओवादीको सैद्धान्तिक चाहिँ आधार?
मन्त्री गुरुङले माओवादीको औचित्य अहिलेको विश्वमा समाप्त भएको दावी गर्नुभयो। माओवाद मानिरहने शक्ति नैतिक सिद्धान्त अनुसार संसदीय प्रणालीमा अटाउनै नसक्ने मन्त्री गुरुङको तर्क छ।
अर्थ मन्त्रालयले आर्थिक वर्ष 2082-83 को बजेट निर्माणको लागि मन्त्रालयगत छलफल सुरु गरेको छ। बुधबार अर्थ मन्त्रालयले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र त्यस मातहतका विभाग तथा निकायहरूसँग गरेको छलफलमा परामर्श गरेको छ। सो अवसरमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले अनुशासित र यथार्थपरक बजेट ल्याउने बताउनु भएको छ। यथार्थपरक बजेट आउँदा बेच बेचमा रकमान्तर र संशोधन गर्न नपर्ने र कार्यान्वयनमा समस्या नआउने अर्थमन्त्रीको भनाइ छ। अर्थमन्त्री पौडेलले बजेटको सिद्धान्त मूल मान्यतालाई आत्मसात गरी बजेट बनाउने र विगतको अनुभवबाट शिक्षा लिएर अघि बढ्ने धारणा व्यक्त गर्नुभयो। उहाँले संघीयता र संघ सरकारको भूमिकालाई विशेष ध्यान दिएर बजेट बनाउनेमा जोड दिनुभएको छ। विपदपछिको पुनर्निर्माणलाई प्राथमिकता दिनुपर्ने उल्लेख गर्दै अर्थमन्त्री पौडेलले जीवन्त र प्रभावकारी बजेट बनाउने नीति तथा कार्यक्रम र बजेटबीच तादम्यता मिलाएर आगामी आर्थिक वर्षको बजेट बनाउने बताउनु भएको छ। उहाँले संयमता अपनाएर बजेट बनाउन समेत अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। उहाँले बजेटको सिलिङलाई ध्यानमा राखेर कार्यक्रमहरू प्रस्ताव गर्न पनि सुझाव दिनुभएको छ।
छलफलमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले पनि यो विषयमा छलफल भएको जानकारी दिनुभएको छ। त्यसैगरी घनश्याम उपाध्याय, राजस्व सचिव दिनेश कुमार घिमिरे, भौतिक पूर्वाधार तथा यातायात सचिव केशव कुमार शर्मा लगायतको सहभागिता रहेको थियो।
अर्थ मन्त्रालयले सबै विषयगत मन्त्रालयलाई आगामी आर्थिक वर्षको बजेट तर्जुमा सम्बन्धी मार्गदर्शन पठाएको छ। बजेटको स्रोत व्यवस्थापन अत्यन्त चुनौतीपूर्ण र दबावमा रहेको उल्लेख गर्दै मन्त्रालयले सार्वजनिक खर्चको प्रभावकारिता बढाउने गरी आयोजना तथा कार्यक्रम प्रस्ताव गर्न भनेको छ।
आगामी वर्षको बजेट बनाउने प्रक्रिया सुरु गरिसकेको अर्थ मन्त्रालयमाथि बजेटको स्रोत व्यवस्थापनमा निकै दबाव छ। बजेटको स्रोत व्यवस्थापन अत्यन्त चुनौतीपूर्ण र दबावमा रहेको भन्दै मन्त्रालयले सबै विषयगत मन्त्रालयलाई तर्जुमा सम्बन्धी मार्गदर्शन पठाएको छ। मितव्ययी खर्च, प्राथमिकताका आयोजना छनौट, दोहोरोपन हटाउने र कार्यान्वयन योग्य योजना मात्र समावेश गर्न मन्त्रालयले भनेको छ। मार्गदर्शन अनुसार नयाँ योजना प्रस्ताव गर्दा पर्याप्त तयारी र लागत लाभ विश्लेषण आवश्यक पर्ने छ भने हाल सञ्चालनमा रहेका योजना सम्पन्न गर्न पर्याप्त बजेट सुनिश्चित गर्नुपर्नेछ। राष्ट्रिय गौरवका आयोजना तथा अन्य उच्च प्राथमिकताका परियोजनालाई प्राथमिकता दिने र स्रोतको उपलब्धिमूलक उपयोग सुनिश्चित गर्न ससाना आयोजनामा स्रोत छर्ने प्रवृत्ति निरुत्साहित गरिने मन्त्रालयले जनाएको छ। सार्वजनिक खर्चको प्रभावकारिता बढाउने र आर्थिक गतिविधि विस्तार गर्ने गरी आगामी आर्थिक वर्षको बजेटमा पर्ने आयोजना तथा कार्यक्रमको प्राथमिकीकरण गर्न मन्त्रालयले परिपत्र गरेको छ। योजना तथा कार्यक्रम कार्यान्वयनका क्रममा रकमान्तर र कार्यक्रम संशोधन गर्न नपर्ने गरी यथार्थपरक बजेट प्रस्ताव गर्नुपर्ने पनि बजेट तर्जुमा मार्गदर्शनमा उल्लेख छ। एकै प्रकृतिका क्रियाकलाप विभिन्न उपशीर्षक तथा कार्यक्रममा समावेश भएमा आगामी आर्थिक वर्षदेखि त्यस्ता क्रियाकलापलाई एकीकृत गरी व्यवस्थित गरिनुपर्ने पनि बजेट तर्जुमा मार्गदर्शनमा उल्लेख छ। यस्तै नयाँ आयोजना तथा कार्यक्रम प्रस्ताव गर्दा पूर्व तयारी पूरा भएका तथा लागत लाभ विश्लेषणबाट कार्यान्वयन योग्य गुणस्तरीय आयोजना मात्र समावेश गर्न भनिएको छ। क्रमागत आयोजनाको संख्या घटाउने, कार्यान्वयन हुन नसक्ने तथा कम प्राथमिकताका आयोजना स्थगन गरी कार्यान्वयन योग्य आयोजना मात्र प्रस्ताव गर्ने व्यवस्था मिलाउनु पर्ने बजेट तर्जुमा मार्गदर्शनमा उल्लेख छ। यस्तै अध्ययन पूरा नभएका नयाँ आयोजना कार्यान्वयनका लागि बजेट विनियोजन नहुने अर्थ मन्त्रालयले स्पष्ट गरेको छ। त्यस्तो आयोजनाको अध्ययन तथा तयारीका लागि मात्र बजेट प्रस्ताव गर्न भनिएको छ। यस्तै आयोजना प्रस्ताव गर्दा अन्तरतह तथा अन्तर मन्त्रालयमा दोहोरोपना नपर्ने सुनिश्चित गर्नुपर्नेछ। विपद पछिको पुनर्निर्माणलाई प्राथमिकता दिई बजेट प्रस्ताव गर्नुपर्नेछ। अर्थ मन्त्रालयले स्रोत सहमति दिएका आयोजना तथा कार्यक्रमका लागि दायित्व भुक्तानी गर्न पुग्ने रकम छुट्याएर मात्र अन्य आयोजना तथा कार्यक्रममा बजेट प्रस्ताव गर्नुपर्ने आवश्यकता औल्याएको छ। प्राथमिकताको आधारमा कार्यान्वयन निरन्तरता दिनु नपर्ने प्रकृतिका स्रोत सुनिश्चित गरिएका आयोजनालाई समेत पुनः प्राथमिकीकरण गरी स्रोत व्यवस्थापन गरिनुपर्ने मार्गदर्शनमा उल्लेख छ। विभिन्न आयोजना तथा कार्यक्रममा विधि सम्मत रूपमा भएको खर्चको भुक्तानी गर्नुपर्ने, सिर्जित दायित्वको रकम अनिवार्य रूपमा प्रस्ताव गर्न भनिएको छ। यसैगरी राष्ट्रिय गौरवका आयोजना तथा अन्य महत्त्वपूर्ण कार्यक्रममा सिर्जना हुने दायित्व भुक्तानी गर्न पुग्ने गरी बजेट प्रस्ताव गर्नुपर्नेछ। यस्तै सार्वजनिक खर्चलाई मितव्ययी तथा प्रभावकारी बनाउन चालु प्रकृतिका खर्च घटाउने गरी विनियोजन प्रस्ताव गर्न आग्रह गरिएको छ। सफ्टवेयर खरिद र परामर्श सेवा लगायत खर्च शीर्षकमा पर्याप्त आधार र लागत प्रभावकारिता हेरी एकीकृत प्रणालीको विकासमा सहयोग पुग्ने भएमा मात्र बजेट प्रस्ताव गर्नुपर्नेछ। अर्थ मन्त्रालयले मार्गदर्शन पठाउने मन्त्रालयले बजेटको माग गर्ने यो त बजेटको परम्परागत प्रक्रिया नै हो। तर हचुवाको भरमा आयोजना छनौट, कार्यकर्ता र आसेपासेको पोषण जस्ता विकृतिबाट बजेट मुक्त हुन सकेको छैन। अहिले बजेट घाटा 1 खर्ब 22 अर्ब माथि पुगेको छ। सरकारले करिब 8 खर्ब खर्च गर्दा 6 खर्ब 68 अर्ब आम्दानी गरेको छ।
यसरी सरकारी खर्च र आम्दानीको अन्तर ठूलो मात्रामा बढ्दै जाँदा सरकारलाई आगामी बजेट बनाउन समेत चुनौती थपिएको छ।
सभामुख देवराज घिमिरेले शहीदहरूको अधुरो सपना पूरा गर्नुपर्ने चुनौती रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा सुखानी आन्दोलनका शहीदहरूको तस्बिर अंकित हुलाक टिकटहरूको प्रथम दिवसे आवरणमा टाँचा लगाउने कार्यक्रममा सभामुख घिमिरेले शहीदहरूको अधुरो सपना पूरा गर्नुपर्ने चुनौती रहेको बताउनु भएको हो। उहाँले राजनीतिक उद्देश्यमा एउटा सफलता नेपालले प्राप्त गरेको भए पनि समाजलाई दिनुपर्ने सुविधा, सहुलियत र जीवनलाई शासन प्रणालीलाई स्वस्थ ढंगबाट अगाडि लैजान चुनौतीहरू देखिएको उल्लेख गर्नुभयो। शहीदहरूको बलिदानलाई खेर जान दिनु नहुने भन्दै सभामुख घिमिरेले शहीदहरूको अधुरो सपना साकार पार्न अहिलेका पिँढीले काम गर्नुपर्नेमा जोड दिनुभयो।
राजनीतिक उद्देश्यमा एउटा सफलता नेपालले प्राप्त गर्यो, शहीदहरूको बलिदानले त्यो कुराहरू प्राप्त गर्यो, तर यसले दिनुपर्ने अन्य समाजलाई सुविधा, सहुलियत र जीवनलाई, शासन प्रणालीलाई एउटा स्वस्थ ढङ्गबाट अगाडि जाने, प्रतिस्पर्धालाई लाने धेरै कुराहरूमा चुनौतीहरू देखा परिरहेका छन्। त आजको दिनले यो 52औं स्मृति दिवसको रूपमा रहेको छ। त यसले हामीलाई त्यो दिशामा अगाडि जानको लागि प्रेरणा दिन सकोस् र उहाँहरूको अधुरो सपना साकार गर्ने यो पिँढीले कामहरू गर्न सकोस्।
सुखानी आन्दोलनका शहीदहरू रामनाथ दाहाल, नेत्र घिमिरे, वीरेन राजवंशी, कृष्ण कुइकेल, नारायण प्रसाद श्रेष्ठ, नारदमुनि थुलुङ र चिनिया लाल सिंहको तस्बिर अंकित हुलाक टिकटहरूको प्रथम दिवसै आवरणमा टाँचा लगाइएको हो। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। केही समय यता वैदेशिक अध्ययनमा जाने नेपाली विद्यार्थीहरूको संख्यामा बढेको बढै छ। नेपाली शिक्षा क्षेत्रमा हुने लगानी पर्याप्त भए पनि पछिल्लो पुस्ताले चाहे जस्तो शैक्षिक उन्नति नदेखिएपछि विद्यार्थीहरू बाहिर जाने अवस्था बढेको विश्लेषण गरिएको छ। एक रिपोर्ट।
पछिल्लो समय शिक्षा क्षेत्रमा भौतिक विकास उन्नत देखिए पनि विद्यालय तथा विश्वविद्यालयमा भने विद्यार्थीको चाप घट्दै गएको देखिन्छ। देशकै सबैभन्दा ठूलो विद्यार्थी संख्या ओगटेको त्रिभुवन विश्वविद्यालयमा नै विद्यार्थीको चाप घट्न थालेको कुरा तितो यथार्थ हो। आर्थिक वर्ष 2076-77 देखि चालु आर्थिक वर्षको फागुनसम्ममा मात्रै 66,08,943 जनाले वैदेशिक अध्ययनका लागि अनुमति पत्र अर्थात् एनओसी लिएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको तथ्याङ्कले देखाउँछ। जसमध्ये गत आर्थिक वर्षमा मात्रै 66 देशका लागि 1,12,968 जनाले वैदेशिक अध्ययन अनुमति पत्र अर्थात् एनओसी लिएका छन्। चालु आर्थिक वर्षको फागुन 20 सम्ममा मात्रै 92,548 जनाले एनओसी लिएको मन्त्रालयको तथ्याङ्क छ। नेपालका विश्वविद्यालयहरू विद्यार्थीविहीन हुँदै गर्दा विदेश जान खोजिरहेका विद्यार्थीको यो संख्या आफैमा एकदमै धेरै हो। नेपालमा अहिले 17वटा विश्वविद्यालय र देशभर उच्च शिक्षा दिनकै लागि भनेर हजारौं कलेजहरू चलिरहेको सरकारी तथ्याङ्क छ। शिक्षा क्षेत्रमा हुने लगानी पर्याप्त भए पनि शिक्षण संस्थाहरूमा अध्ययन गर्ने वातावरण र पछिल्लो पुस्ताले चाहेको जस्तो शैक्षिक उन्नति नदेखिएपछि विद्यार्थीहरू बाहिर जाने अवस्था बढेको विश्लेषण गरिएको छ।
लगानी सरकारको धेरै छ निजीको भन्दा, तर त्यसबाट प्रतिफल ल्याउन सकिएन। त्यसो भनेपछि लगानीको व्यवस्थापन जानिएन, एउटा त्यो समस्या हो। दोस्रो समस्या त्यो जिम्मा कसको हो, किनभने शिक्षाको जिम्मा, गुणस्तरीय शिक्षाको जिम्मा शिक्षकको हो भन्न सक्ने हैसियत हामीसँग बनेन। त्यो दोस्रो किसिमको कुरो हो। तेस्रो चाहिँ के हो भने सम्भावना कहाँनिर छ त, यहीँ सम्भावना छ है भन्ने किसिमको कुरो हामीले सिकाउन सकेनौँ। फेरि विद्यार्थीले अर्को कुराकानी खोज्यो, मैले चाहेको कोर्स पो पढ्ने हो, यिनले दिएको कोर्स पढ्छु भन्न थाल्यो विद्यार्थी।
अर्कोतिर नेपालमा बसेर केही हुँदैन भन्ने भाष्य निर्माण हुँदा विद्यार्थीहरू उच्च शिक्षा र रोजगारीका लागि विदेश जाँदा नेपालका विश्वविद्यालयहरूमा विद्यार्थीको संख्या कम हुँदै गएको छ। समय सापेक्ष राजनीतिक, आर्थिक र सामाजिक परिवर्तनसँगै नेपालको शिक्षण प्रणालीमा धेरै समस्या रहेको कुरा बेला बेलामा उठ्ने गरेका छन्। नेपालमा गुणस्तरीय शिक्षा नभएको भन्दै विद्यार्थीहरू विदेशिने चलन बढिरहेको यस क्षेत्रका विज्ञहरू स्वीकार गर्छन्।
अलिकति लचिलोपना पनि हामीसँग रहेन। तिमी चाहिँ नि आइतबार मात्रै पढ्ने क्लास बनाइदिन्छु नि त, वा हप्तामा 2 दिन मात्रै पढ्ने क्लास बनाइदिन्छु नि त। कोरियाले बनाउन सक्छ, नेपालको विश्वविद्यालय किन बनाउन सक्दैन मैले बुझ्दिनँ। त्यस्तै अनलाइनबाट पढाउन पनि हुन्छ नि त, किन विद्यार्थी जम्मै यही क्लासमै थुपार्नु पर्यो? विद्यार्थी कम भए भनेर भने नचाहिने हल्ला किन गरिरह्यो? विश्वविद्यालयले त्यो बारेमा चासो लिएन।
विश्वविद्यालयहरूलाई विद्यार्थी मैत्री बनाउने अभ्यास पनि नेपालमा नभएको भने होइन। विद्यार्थी केन्द्रित पढाइ र पढ्दै गर्दा कमाउने अवसर दिने व्यवस्था गरिने हो भने नेपाली विद्यार्थी विदेश जाने अवस्था केही हदसम्म भए पनि कम हुन सक्छ। विद्यार्थीहरू किन नेपालको शिक्षा प्रणालीमा सन्तुष्ट छैनन् भन्ने कुराको कारण नेतृत्वले खोज्नुपर्ने तत्कालको अवस्था देखिन्छ। विद्यार्थीले चाहेका जस्ता कोर्सहरूको विकास गर्ने, विभिन्न अन्तर्राष्ट्रिय कलेजहरूसँग सहकार्य गर्ने तथा हप्ताको 6 दिन पढ्नै पर्छ भन्ने मानसिकतालाई हटाउन सके विश्वविद्यालयहरूले विद्यार्थी पाउने अवस्थाको अन्त्य हुने शिक्षाविद डाक्टर विद्यानाथ कोइरालाको भनाइ छ।
हिम्मत भएको शैक्षिक नेतृत्व जसलाई भन्छ नि, विश्वविद्यालयको उपकुलपति, कुलपति वा चाहिँ प्रेसिडेन्ट, अब जे जे नाउँहरूका छन् अहिले, त्यो उहाँहरूले चाहिँ त्यो सोच गरिदिने हो भने पनि विद्यार्थी भाग्दैन। अभ्यास अहिले जहाँसुकै छ, अस्ट्रेलियाको विश्वविद्यालयमा पनि त्यही तरिका हो, अमेरिकाको विश्वविद्यालयमा पनि त्यही तरिका हो। अब हामीले यसरी गरिदिने बित्तिकै के हुन्छ भनेदेखि विद्यार्थीले चाहिँ के गर्छ, अन्तर्राष्ट्रिय जगतको शिक्षकबाट पढ्न पायो होइन त, उसले प्रविधिमा खेल्न पायो, उसले जहाँ बसे पनि पढ्न पाउने कुराकानी भयो।
राजनीति नेतृत्व गम्भीर नहुँदा नेपालका विश्वविद्यालयले समस्या भोग्नुपर्ने अवस्था उत्पन्न भएको हो। नेपालका विश्वविद्यालय तथा विद्यालयहरूले शिक्षामा प्रविधिको उच्चतम प्रयोग गर्न समेत सकेका छैनन्। नेपालको शिक्षा प्रणालीमा देखिएको यो समस्याको समाधानका लागि विश्वविद्यालयले सञ्चालन गर्ने कार्यक्रम नै पुनरावलोकन गर्नुका साथै यस विषयमा व्यापक छलफल गरेर निष्कर्ष निकाल्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा अर्जुन धामी, काठमाडौँ।
निलम्बित एमाले स्थायी समिति सदस्य बिन्दा पाण्डेले लेखेको पार्टीको इतिहास झल्कने भुइँमान्छे सार्वजनिक भएको छ। कोअर्डिनेसन केन्द्रदेखि माले हुँदै नेकपा एमाले सम्मको राजनैतिक यात्रामा आम कार्यकर्ताको योगदान समेटेको पुस्तक भुइँमान्छे बुधबार सार्वजनिक भएको हो। झापा र इलामको सिमाना बौद्ध सुखानीमा आयोजित कार्यक्रममा सार्वजनिक गरिएको छ। सुखानी हत्याकाण्डलाई हरेक वर्ष कम्युनिस्टहरूले कम्युनिस्ट आन्दोलनको इतिहासकार रूपमा सम्झने गरेका छन्। 47 वर्षअघि कम्युनिस्ट आन्दोलनको क्रममा 5 जनाले शहादत प्राप्त गरेको घटना सुखानी काण्डले देशभर परिचित छ। कम्युनिस्ट आन्दोलनलाई उचाइमा पुर्याउने झापा विद्रोह लगायतका मुलुकका विभिन्न स्थानमा भएका तत्कालीन घटनामा आम कार्यकर्ताको भूमिका समेटेको पुस्तक भएकाले सुखानीमा विमोचन गरिएको पाण्डेले बताउनु भएको छ।
हैन, त्यतिखेर त एकदमै हैन कडा शासन थियो नि त, निरङ्कुश शासन थियो। त्यतिखेर सुरक्षा कसरी दिनुभयो र अब उहाँहरू आफै गएर त सबैलाई सम्पर्क गर्न सक्ने खालको स्थितिहरू थिएन। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ नि आम अरू चाहिँ नागरिकहरूसँग, अरू किसानहरूसँग, हैन, मजदुरहरूसँग जसलाई चाहिँ सङ्गठित गर्नुपर्ने थियो, अब त्यो उहाँहरूलाई चाहिँ कसरी चाहिँ भेटाउनु भयो हैन, त्यो आश्रय दिने चाहिँ व्यक्तिहरूले भन्ने खालको कुरा चाहिँ यसमा खास गरेर त्यो एकदम आम मान्छेको, खास गरेर श्रमजीवीहरू, किसानहरू, महिलाहरू हैन, इभन चाहिँ बालबालिकाहरूले पनि त्यसमा कसरी सहयोग गरे भन्ने चाहिँ पार्टी निर्माणमा आम मान्छेको भूमिकाको बारेमा चाहिँ यसमा लेखिएको छ।
सुखानीमा बुधबार बिहान पार्टीको जिल्ला स्तरीय कार्यक्रम पनि भएको थियो, तर पार्टीको कार्यक्रममा पाण्डेको पुस्तक विमोचन गरिएन। पार्टीको कार्यक्रम सकेपछि सोही स्थानमा कार्यक्रम गरी पुस्तक सार्वजनिक गरिएको हो। कोअर्डिनेसन केन्द्र स्थापनाको आश्रयदाता भक्तबहादुर आले मनोहर र माले निर्माणमा आश्रय दिने इटहरा मोरङका टेकबहादुर राईले संयुक्त रूपमा पुस्तक विमोचन गर्नुभएको हो। झण्डै 4 दशक वाम राजनीतिमा बिताएकी लेखिकाले आम सर्वसाधारणले तत्कालीन समयमा निर्वाह गरेको भूमिका र इमानका कारण नै मुलुकले लोकतान्त्रिक शासन व्यवस्था प्राप्त गर्न सकेकाले उनीहरूको भूमिकालाई सम्मान गर्नुपर्ने बताउनु भएको छ। पुस्तक भुइँ मान्छे नेकपा एमाले निर्माणमा आम कार्यकर्ताको भूमिकामा केन्द्रित छ।
थापाथलीमा मंगलबार बिहान फुटेको मेलम्चीको खानेपानी आयोजनाको मुख्य पाइपलाइन मर्मत भएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलको प्राविधिक टोलीले फुटेको पाइपलाइन बुधबार बिहान 4 बजे मर्मत पूरा गरेको केयुकेएलले जानकारी दिएको छ। मंगलबार थापाथली चोकबाट नर्भिक अस्पतालतर्फ मोडिने ठाउँमा खानेपानीको पाइप फुटेको थियो। पाइप फुटेपछि पानी बाहिर निस्कँदा सडक भत्किनुका साथै पानीले आसपासका पसलहरू डुबानमा परेका थिए। सडक पेटीमा पनि क्षति पुगेको थियो। पाइप फुटेपछि बिग्रेको सडक डोजर प्रयोग गरेर त्यहाँ जम्मा भएको ढुङ्गा र गिट्टी हटाई सफा गरिएको थियो। यसअघि गएको माघ 30 गते काठमाडौँको बिजुली बजार बबरमहल सडक खण्डमा पनि मेलम्चीको पाइप फुटेको थियो। त्यतिबेला सो क्षेत्रमा रहेका वन कार्यालय लगायतका सरकारी कार्यालयहरू जलमग्न भएका थिए।
सरकार र ग्यास उद्योग बीच गरेको 5 बुँदे सहमतिसँगै आन्दोलन रोकिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा सचिव गोविन्द बहादुर कार्की, नेपाल आयल निगम र नेपाल एलपी ग्यास उद्योग संघका पदाधिकारी बीच भएको बैठकमा ग्यास प्रति सिलिन्डर ढुवानी कमिसन 12 रुपियाँ 75 पैसा बढाउने लगायतको 5 बुँदे सहमति भएको हो। सहमति अनुसार ग्यास उद्योगहरूको बाह्य ढुवानी भाडा, आन्तरिक ढुवानी भाडा, सञ्चालन तथा प्रशासनिक खर्च रकममा समायोजन गरी साबिकको खर्चमा प्रति सिलिन्डर 12 रुपियाँ 75 पैसाले वृद्धि गरिएको छ। उद्योगीलाई दिँदै आएको मुनाफा प्रति सिलिन्डर प्रदान गर्ने वा निश्चित प्रतिशतमा प्रदान गर्ने भन्ने सम्बन्धमा निगमले उपसमिति बनाउने, निगमले सम्बोधन गर्न नसक्ने अन्य मागका सम्बन्धमा आवश्यक गृहकार्य गरी सञ्चालक समिति तथा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा पेश गर्ने निर्णय गरिएको छ। ग्यासको ढुवानी कमिसन बढाउने निर्णय गरे पनि उपभोक्ताको बिक्री मूल्यमा असर नपर्ने निगमको दावी छ। निगमले एक महिनामा व्यावसायिक र घरायसी प्रयोजनको लागि दुई प्रकारको सिलिन्डर लागू गर्दैछ। सोही क्रममा व्यावसायिक प्रयोजनको लागि खपत हुने सिलिन्डरमा मूल्य समायोजन गरिने जनाएको छ। ग्यास उद्योगीको मागमा सरकार गम्भीर नभएको भन्दै आइतबार ग्यासको प्रोडक्ट डेलिभरी अर्डर उठाएका थिएनन्। माग सम्बोधन नगरे रिफाइनरीबाट लोडिङ नगराउने, भन्सारबाट बुलेट नछुटाउने, ग्यास बिक्री वितरण बन्द गर्ने र डिलरबाट ग्यासको बिक्री वितरण बन्द गर्ने सम्मको चेतावनी दिएका थिए।
रक्त व्यवस्थापनमा सबैको सहभागिताको सिद्धान्त अनुरूप काठमाडौँमा रक्तदान कार्यक्रम सम्पन्न भएको छ। स्वर्गीय दण्डमणि बस्यालको 13औं पुण्यतिथिको अवसरमा बस्याल परिवारले मंगलबार केन्द्रीय रक्त सञ्चार सेवा काठमाडौँको प्राविधिक सहयोगमा बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 4 को निर्माणाधीन वडा कार्यालय परिसरमा रक्तदान कार्यक्रमको आयोजना गरेको हो। लामो समय नेपाल विद्युत प्राधिकरणमा रहेर सेवा गर्नुभएका बस्यालको यही फागुन 11 गते निधन भएको थियो। उहाँले विभिन्न क्याम्पसमा प्राध्यापन समेत गराएका थिए। आफूलाई आजको स्थानसम्म पुर्याउनमा स्वर्गीय बस्यालको ठूलो योगदान रहेकोले सोही योगदानको कदर स्वरूप रक्तदान कार्यक्रमको आयोजना गरिएको बताए।
र हामीले पनि यो काठमाडौँमा स्वर्गीय दण्डपानी बस्यालको आज 13औं पुण्यतिथिको तिथिमा यो कार्यक्रम गर्नुपर्छ भनेर हाम्रो बस्याल परिवारले एउटा निर्णय गरेर हामी यो दुःखको शोकको घडीमा एउटा पुण्य काम गरौँ भन्ने सोचेर यो कार्यक्रम आयोजना गरेका हौँ। र हामीले एउटा अभिभावक गुमाएको मैले महसुस गरेको छु। काठमाडौँ आउँदै गर्दा मलाई उहाँले नै यो आज म जुन ठाउँमा छु त्यो ठाउँमा म उभिनको लागि पनि, मैले आफ्ना कर्महरू गर्नको लागि पनि उहाँको एउटा ठुलो योगदान रहेको थियो र त्यो योगदानलाई मैले सम्मान गर्नको निमित्त आज जुन भागीरथ बस्यालले यो जुन कार्यक्रम आयोजना गर्नुपर्छ भनेर उहाँले एउटा प्रस्ताव राख्नुभयो, त्यसलाई मैले समर्थन गर्दै यो कार्यक्रम हामीले आयोजना गऱ्यौँ। र
हाम्रो आदरणीय अभिभावक, हाम्रो अग्रज, हाम्रो धुरीखामा हाम्रो चाहिँ दाजु स्वर्गीय दण्डपानी बस्यालको 13औं दिनको पुण्यतिथिको अवसरमा हामीले एउटा रक्तदान कार्यक्रम चलाउँ भन्ने सोच बन्यो र हामीले एउटा रक्तदान कार्यक्रम चलाए। अलिकति सामाजिक रूपमा उठेका मान्छेहरू जहाँ हुनुहुन्छ त्यो ठाउँमा चाहिँ 13औं दिनका दिन यस्तो रक्तदान कार्यक्रम चलाउँछौँ। किनभने रगतको अभावले अहिले धेरै मान्छेहरू हस्पिटलमा छटपटिरहेको अवस्था छ। त्यसैले यो एउटा मृत्युको अवस्थामा पनि, पीडाको अवस्था भए पनि सबैभन्दा धार्मिक कार्य रक्तदान महादान हो भन्ने हामीलाई लागेर यो कार्यक्रम नियमित रूपमा चलाइरहेका छौँ। त्यहाँ
रगतको अभावको कारण धेरै मानिसहरूले ज्यान गुमाउनु परेको अवस्थालाई मध्यनजर गर्दै स्वर्गीय दण्डमणि बस्यालको 13औं पुण्य दिनको अवसरमा रक्तदानको कार्यक्रमको आयोजना गरिएको बताए। रक्तदान महादान हो भन्ने लागेर शोकको अवस्थामा पनि रक्तदानको कार्यक्रम आयोजना गरिएको बताउँदै उनले मृत आत्माको चिर शान्तिको कामना समेत गरे। कार्यक्रममा बस्याल परिवारका सदस्यहरूको साथै नेकपा एमाले नेता लालबाबु पण्डित समेतको उपस्थिति रहेको थियो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
शेयर बजार परिसूचक नेप्से बुधबार पनि घटेको छ। सोमबारदेखि घट्न थालेको नेप्से बुधबार पनि 25.16 अङ्कले घटेको हो। यो सँगै बजार परिसूचक 2821.13 बिन्दुमा ओर्लिएको छ। बुधबार 308वटा कम्पनीका 2 करोड 28 लाख किता सेयर 10 अर्ब 97 करोड रुपियाँ बराबरको कारोबार भएको छ। सोमबार अघि 10 दिनसम्म लगातार बढेको नेप्से यो साता बुधबारसम्म घटेको घटै छ। पछिल्लो पटक गत बुधबार मौद्रिक नीतिको अर्धवार्षिक समीक्षापछि उच्च दरमा बढेको नेप्सेले यो अवधिमा 212 अङ्कले बढेको थियो। यो वृद्धिले लामो समयदेखि साइडवेजमा चलेको बजारमा बुलिस ट्रेन्डको संकेत देखिएको थियो, तर पछिल्लो 3 दिनमा बजार 68 अङ्कले करेक्सन भएसँगै बजार साइडवेजको अवस्थाबाट उठ्न नसकेको देखिएको छ। बुधबार बजारमा 62 कम्पनीको मूल्य बढेको छ, 174 कम्पनीको मूल्य घटेको छ भने बाँकी 8 कम्पनीको मूल्य स्थिर रहेको छ। समाज लघुवित्त लगायतका लाइफ इन्सुरेन्सको सेयरमा सकारात्मक सर्किट ब्रेकर लागेको छ। ग्रीन डेभलपमेन्ट ब्याङ्कको सेयर सबैभन्दा धेरैले घटेको छ। बुधबार ट्रेडिङ बाहेक सबै उपसमूह घटेका छन्। घटेका उपसमूहको गिरावट 2% भन्दा कम नै देखिन्छ। कारोबार रकमको आधारमा हिमालयन री इन्सुरेन्स र नेपाल पुनर्बिमा कम्पनी अगाडि छन्। दुवै कम्पनीको कारोबार रकम 90 करोड भन्दा माथि रहेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पहिलो चरणको काम भर्खरै सुरुवात गरेको बताउनु भएको छ। राष्ट्रपतिमा नियुक्त भएपछि पहिलो पटक संसदलाई सम्बोधन गर्दै ट्रम्पले काम भर्खरै सुरु भएको बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। बुधबार सम्बोधनको क्रममा ट्रम्पले युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले शान्ति सम्झौताको लागि वार्ता गर्न तयार रहेको भन्दै लेखेको पत्रको कदर गरेको उल्लेख गर्नुभएको छ। उहाँले अमेरिकामा सबैको लागि कर कटौती हुने र संघीय बजेट सन्तुलन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। यस्तै अमेरिकी राष्ट्रपति ट्रम्पले ग्रीनल्यान्डलाई अमेरिकाको हिस्सा बनाउने चाहना अनुरूप जसरी पनि यसलाई प्राप्त गर्ने दावी गर्नुभयो। ट्रम्पले मेक्सिको खाडीलाई अमेरिकाको खाडी नामकरण गर्ने साहसी कार्य हुने बताउनु भएको छ। उहाँले एलन मस्कको सक्रियतामा विभिन्न क्षेत्रको लागत कटौती र विश्वभरका सहायता कार्यक्रमहरूको अन्त्यको कामको प्रशंसा गर्नुभएको छ। 1 घण्टा 44 मिनटको लिखित भाषण ट्रम्पले अमेरिका is back भन्दै सुरु गर्नुभयो। संसदमा सम्बोधन गर्दै ट्रम्पले 1.5 महिनामा गरेका काम यस अघिका धेरैवटा सरकारले 4 वा 8 वर्षको कार्यकालमा पनि गर्न नसकेको दावी गर्नुभयो। ट्रम्पले टिट फर ट्याट ट्यारिफ अप्रेल 2 देखि लागू हुने स्पष्ट गर्नुभयो। कुनै कम्पनीले अमेरिकामा उत्पादन गरिरहेको छैन भने उसले पनि शुल्क तिर्नुपर्नेछ।
गाजा पुनर्निर्माणको लागि अरब नेताहरूले 53 अर्ब अमेरिकी डलर बराबरको बजेटलाई अनुमति दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको गाजा आफ्नो नियन्त्रणमा लिने र प्यालेस्टिनीलाई गाजा बाहिर बसोबास गराउने चेतावनीपछि इजिप्टको राजधानी काइरोमा आयोजित आपतकाल शिखर सम्मेलनमा अरब नेताहरूले गाजा पुनर्निर्माणको लागि 53 अर्ब अमेरिकी डलर बराबरको बजेटलाई अनुमति दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अरब लीगका महासचिव अहमद अब्दुल प्यालेस्टाइनी सहितका गाजा पुनर्निर्माण गरिने इजिप्टको योजना अब अरबको समेत योजना भएको बताउनु भएको छ। यस्तै प्यालेस्टाइनीलाई गाजा बाहिर बसोबास गराउने ट्रम्पको योजनालाई अरब नेताहरूले अस्वीकार गरेका छन्। यस्तै इजिप्टको योजनामा गाजा पुनर्निर्माण मात्र नभई राजनीति र प्यालेस्टाइनीलाई आफ्नो अधिकार दिने बताइएको छ। गाजाको लागि बनेको योजनामा प्यालेस्टाइनी सरकारको नेतृत्वमा गाजा व्यवस्थापन कमिटिले गाजा सञ्चालन गरिने उल्लेख गरेको छ। यसमा हमासको भूमिका स्पष्ट नरहेको बताइएको छ। अधिकांश अरब नेताहरू हमासलाई पूर्ण रूपमा निष्क्रिय बनाउनु पर्नेमा पक्षमा छन्। कतिपयले हमासको जिम्मा प्यालेस्टाइनीलाई दिने भनिरहेका छन्। हमासले भने आफू गाजा सञ्चालन नगर्ने तर पूर्ण रूपमा निशस्त्रीकरण नगर्ने समेत स्पष्ट पारेको छ। अरब शिखर सम्मेलनले सुरक्षाको निम्ति अन्तर्राष्ट्रिय शान्ति मिसनमा खटिएका सैनिक तैनात गरिने विषयमा एकजुट भएका छन्। यस्तै गाजा पुनर्निर्माणको योजनाको लागि आगामी महिना पनि ठूलो अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गरिने बताइएको छ।
अब पालो खेल समाचारको। नेपाल क्रिकेट संघ क्यानले युगाण्डा जाने राष्ट्रिय महिला टोलीको विदाई गरेको छ। मुलपानी स्थित क्यानको कार्यालयमा बुधबार आयोजना गरिएका एक कार्यक्रममा महिला टोलीको विदाई गरिएको हो। कार्यक्रममा क्यानका सचिव पारस खड्का लगायतका पदाधिकारीको उपस्थिति थियो। भ्रमणमा नेपाल, घरेलु टोली युगाण्डा, नामिबिया र हङकङ बीच प्रतिस्पर्धा हुनेछ। नेपालले पहिलो म्याच भने नामिबियासँग मार्च 8मा खेल्नेछ। मार्च 6 देखि मार्च 17 सम्म चल्ने प्रतियोगितामा नेपालको नेतृत्व इन्दु वर्माले गर्नेछन्। अनुभवी र नयाँ खेलाडीको मिश्रण रहेको टोलीले राष्ट्रिय क्रिकेटमा प्रभाव पार्ने लक्ष्य राखेको छ।
टिमको प्रिपरेसन एकदमै राम्रो भइरहेको छ। जसरी अहिले रिसेन्ट डेज हामीले ट्राई सिरिज पनि नेपालमै खेल्यौँ, त्यसमा पनि हामीले एकदमै राम्रो क्रिकेट खेलेका थियौँ। थोरै हामी चाहिँ फिल्डिङ र फिटनेसमा ल्याप्सेसहरू थियो, तर फर्चुनेटली हाम्रो मोनिका चाहिँ आउनुभएको छ। उहाँले हामीलाई एकदमै हेल्प गर्नुभएको छ, मोटिभेट गर्नुभएको छ र हामी सबैजना 19 सिनियर म्याक्सिमम् एक्सपिरियन्स प्लेयर्सहरू पनि हुनुहुन्छ। हामी सबैजनालाई एकअर्कालाई गाइड गरेर चाहिँ हामीले भनौँ न एउटा राम्रो क्रिकेट चाहिँ खेलेर फर्किनेछौँ र ट्याक्टिकली चाहिँ उताको जसरी अपोजिसनको पिचहरू छ, हामीले एनालाइसिस थ्रु हामीले एकदमै राम्रो एनालाइज पनि गरिरहेको छौँ।
विगतदेखि नेपाली महिला क्रिकेटले राम्रै क्रिकेटहरू अहिले हामीले ट्रायङ्गुलर सिरिजदेखिको अहिलेको जुन क्याम्पहरू छ, हामीले राम्रैसँगले हामीले क्रिकेट खेल्न पाइरहेको छौँ अहिले महिला क्रिकेटले, होइन। र यसपालि पनि हामीले तयारीको रूपमा भनेर हामीले हाम्रो क्याम्पमा चाहिँ हाम्रो जुन फिल्डिङ र फिटनेसमा हामीले विशेष ध्यान दिएको छौँ र यसपालि हामीले मोनिकाको रूपमा हामीले एउटा ट्रेनर पनि पाएका छौँ, होइन। र ट्रेनरको उसले उहाँले पनि फिटनेसमा एकदमै ध्यान दिइरहनु भएको छ र हामीले फिटनेसको साथसाथै ब्याटिङ बलिङमा पनि राम्रै ध्यान दिइरहेका छौँ। साथै यस सिरिजमा चाहिँ हामीलाई विगतको ट्रायङ्गुलर सिरिज जुन हामीले खेल्यौँ त्यसबाट चाहिँ हामी धेरै नै आत्मविश्वास छौँ कि हामी योपालिको युगान्डा सिरिजमा चाहिँ हामी जितेरै आउनेछौँ भनेर।
टिममा योपालि अन्डर 19 विश्वकपबाट खेल्नुभएका हाम्रा केही नयाँ सदस्यहरू पनि समावेश हुनुभएको छ भने हाम्रा सम्पूर्ण टोलीका हाम्रा खेलाडीहरूलाई धेरै धेरै शुभकामना। महिला क्रिकेटप्रति पहिलाको भन्दा अहिले धेरै इन्ट्रेस्ट बढेको छ। यहाँहरूले पनि अस्तिको सिरिजबाट पनि प्रेसर सायद फिल गर्नुभयो होला। पहिला खेल्दाखेरि खासै मतलब गरिन्थेन, तर अब जित हारको पनि मूल्याङ्कन यहाँहरूको पनि हुन सुरु भइसकेको हुँदाखेरि त्यो जिम्मेवारीपूर्वक आफ्नो देशलाई जिताउनको लागि यहाँहरूले जसरी निरन्तर प्रयास गरिराख्नु भएको छ त्यसको निरन्तरता रहिरहोस्।
18 सदस्यीय टोलीमा नेपाली टोलीमा कप्तान इन्दु वर्मासँगै रुबिना छेत्री बेलवासे, सम्झना कुमारी खड्का, रचना कुमारी चौधरी, ममता कुमारी चौधरी, पूजा महतो, राजमती ऐरे, कविता जोशी, बेन्दु रावल, अलिसा कुमारी यादव, रोमा थापा, मनिषा कुमारी उपाध्याय, सवनम राई, ऐश्वर्य भेस्टा, शोभा रोकाया, साना प्रवीण, रिया शर्मा र सिमाना केसी छन्। यो भ्रमण नेपाली खेलाडीको लागि अन्तर्राष्ट्रिय अनुभव हासिल गर्ने महत्वपूर्ण अवसर बन्ने अपेक्षा गरिएको छ।
अस्ट्रेलियाका कप्तान स्टीभ स्मिथले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। आइसिसी च्याम्पियन्स ट्रफी क्रिकेटबाट बाहिरिएपछि अस्ट्रेलियाका कप्तान स्मिथले 50 ओभरको क्रिकेटबाट सन्यास लिएका हुन्। पहिलो सेमी फाइनलमा भारतसँग 4 विकेटले पराजित हुँदै अस्ट्रेलिया च्याम्पियन्स ट्रफीबाट बाहिरिएको हो। 35 वर्षीय स्मिथले 170 ओडीआईमा 43.28 को औसतमा 12 दशक र 35 अर्धशतकसहित 5800 रन बनाएका छन्। उनी एक दिवसीयमा अस्ट्रेलियाको लागि सबैभन्दा धेरै रन बनाउने खेलाडीको 12औं स्थानमा छन्। अस्ट्रेलियाले सन् 2015 र 2023 को एक दिवसीय क्रिकेट विश्वकपको उपाधि जित्दा स्मिथ टोलीको सदस्य पनि थिए। स्टीभ स्मिथले 64 पटक अस्ट्रेलियाको नेतृत्व गर्दा 32 खेलमा जित र 28 खेलमा हार बेहोरेका छन् भने 4 खेल नतिजाविहीन भएको छ। नियमित कप्तान प्याट कमिन्स चोटका कारण टोलीबाट बाहिरिएपछि स्मिथले च्याम्पियन्स ट्रफीमा अन्तरिम कप्तानको जिम्मेवारी सम्हालेका थिए। स्मिथले टेस्ट क्रिकेट र टी20 अन्तर्राष्ट्रिय क्रिकेटलाई भने निरन्तरता दिनेछन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। पाथिभरा केबल कार विवादमा राजनैतिक स्वार्थको रोटी सेक्दै दलहरू, सत्तारूढले समर्थन गर्दा विपक्षीहरूको चर्को प्रतिरोध, वास्तविक मुद्दा ओझेलमा पर्दा समस्या ज्यूका त्यों।
प्रतिनिधि सभाको बैठकमा निर्णयार्थ पेश गरेका सरकारले ल्याएका अध्यादेशहरू स्वीकृत। विपक्षी दलका सांसदहरूले राखेका अस्वीकार प्रस्ताव फेल गर्दै अध्यादेशहरू पास।
विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङको कार्य मूल्याङ्कनबारे जानकारी गराउन सरकारलाई सभामुखको निर्देशन, विपक्षीले गरेको माग अनुसार रुलिङ।
निष्कासित नेपाली मध्ये 9 जनालाई अमेरिकाले काठमाडौँ ल्याइदियो। प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले अनुसन्धान गर्ने, सोधपुछ गरी आफन्तको जिम्मा।
आगामी आर्थिक वर्षको बजेट बनाउन अर्थ मन्त्रालय मन्त्रालयगत छलफलमा अनुशासित र यथार्थपरक बजेट ल्याउने अर्थमन्त्री पौडेलको दावी।
अमेरिकी संसदमा राष्ट्रपति डोनाल्ड ट्रम्पको पहिलो सम्बोधन। ग्रीनल्यान्डलाई अमेरिकाको हिस्सा बनाउने दावी। टिट फर ट्याट ट्यारिफ अप्रेल 2 देखि लागू हुने।
र युगाण्डा जाने राष्ट्रिय महिला टोलीको विदाई। युगाण्डा, नामिबिया र हङकङसँग प्रतिस्पर्धा गर्ने इन्दु वर्माको कप्तानीमा अन्तर्राष्ट्रिय अनुभव हासिल गर्ने महत्वपूर्ण अवसर।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।